साथीहरू, गुड मर्निङ सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु।
ल होइन, उहाँ चिकन छ सानोमा।
अनि आज चाहिँ म बारीतिर है त साथीहरू। हेलो मम्मी।
हाई, हाम्रा करेला यस्ता छन्, तल छन् ठुला ठुला, यहाँ मात्र साना।
मम्मी चाहिँ तिते करेला टिप्दै हुनुहुन्छ। अनि यता कागती पनि फलिरहेछ एकान्त एकान्त। खै यहाँ देखेँ, अरू त खै देख्दिनँ। यी मम्मी चाहिँ यो चाहिँ के हो, साग हो नि। यो चाहिँ अस्ति नै रोपेको साग हो, यत्रा भइसकेछ।
छरेको भन्न, रोपेको भन्न।
छरेको, यसलाई चाहिँ सार्ने अलि ठुलो भयो भने। अनि आज चाहिँ हामी के रोप्छौँ रे, मुला होइन?
मुला।
आज चाहिँ हामीले यो बारी खनेर मुला रोप्नुपर्ने हुन्छ है त साथीहरू। हाम्रो करेला
करेला यता छ करेला त अब तनकै छन्।
ए ल है त साथीहरू, खाने भए चाहिँ यता सम्पर्क गर्नु होला मम्मी।
के
ल है त साथीहरू, हाम्रो तिते करेला चाहिँ यत्र भइसकेको छ। यो चाहिँ सबै मम्मीले रोपेको है साथीहरू। टिप्दै हुनुहुन्छ मम्मी चाहिँ।
ए
यो माथितिर नि छ, मम्मी चाहिँ टिप्दै हुनुहुन्छ।
यो
माथि टिप्न सक्नुहुन्छ?
माथि टिप्न नसकेरै तँलाई बोलाएको थाहा छ? म माथि जान सक्दैन।
भनेपछि साथीहरू मेरो पनि छ यति यति केही के भन्छ हौ भन्ने आएन, यति यति के छ मेरो पनि यहाँ काम छ साथीहरू, त्यति हो।
ल माथि जाने कि म जाने कि तँ जाने? ल
ल है त साथीहरू, म चाहिँ यो टिप्न जान्छु। अलिक
हाम्रो बारीमा तिते करेला टिप्न लागेको हो।
ठुल्ठुलो छ
ल एउटा बाँदर हो,
म चढ्न सकिनँ भने के गर्ने?
जम्मै हल्लाएर मान्छे त बिजोग छ, बिजोग बिजोग। गइसक्यो है माथि। ओइ केटी बुत्तै पल्टाउला है, बुत्तै ढलाउला जस्तो गर्यो छोरीले त।
हेर्नु है फेरि त्यहाँ,
अब
यहाँ त कति धेरै कुइया
यो मैले यो अटर्यो भने कुहिन्छ,
फालिदिउँ। यो बुता भाँचियो भने म सिधै तल्लो बारीमा।
बुत्ता भाँच्यो भने फेरि सिधै तल हो नि साथीहरू। अब यस्तै हो है साथी।
अयो
तल त होइन,
चुत्तेको है यो, मैले तान्ने बेला हेऱ्यो। ए पर छ, अब कहाँबाट टिप्नु?
अब त भेटिन्न, तैँले रुखबाट भेट्ने भनेको त्यति हो।
झरौँ। गाह्रो छ साथीहरू, गाह्रो छ करेला टिप्न नि। बुटा बुटामा चढाउनु भयो मम्मीले, अब के गर्ने, थाक्रामा चढाउनु होला भन्दा।
यामा नि जम्मै हल्लाएर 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 यहाँ त
ल है त साथीहरू, मलाई चाहिँ मम्मीले आज बाँदर भनेर सम्बोधन गर्नु। यस्तो भएन साथी, मलाई बाँदर भन्न भएन। मम्मीले चाहिँ तल गएर नि यत्रो टिपिसक्नु भयो। पाकेर त्यस्तो भइसक्यो नि।
सबै बिहा भैमा गरेछ कि खसेछ, त्यही भएर
यी ऊ साथीहरू करेला त म तल घर देखाउँछु ल। यता पनि देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ के छ, यो चाहिँ अब तिहारको फुल भयो। अनि यो चाहिँ बेसारको, यो चाहिँ फेरि तिते करेलाकै बोट हो।
यहाँ चाहिँ पुरै किरा लागेको
यहाँ चाहिँ सानसाना फलेकै छ अझै। यहाँ चाहिँ सबै किरा लाग्यो अरे, सानो साना पनि टिप्नु लाग्यो, किरा लागेर अरे। साथीहरू
अदुवा
अहिले चाहिँ फेरि यहाँ मोटर कराउनु, जेनेरेटर के हो यो?
जेनेरेटर हो, जेनेरेटर।
जेनेरेटर कराउनु थाल्यो। यहाँ माथि यो घरको छतमा चाहिँ उस छ के, एनसेलको टावर छ कि, त्यही भएर यहाँ घेर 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 त्यसलाई माइन्ड नगर्नु होला साथीहरू। त्यसको लागि चाहिँ यता चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ टिमर पनि फलेको छ। यो चाहिँ ड्याडीले रोपेको बोट हो, यत्रो सानो छ, एकान्त फलिरहेछ। अनि यो पनि ड्याडीले चाहिँ रोपेको। त्यहाँ पनि छ त्यो के भन्छ आँपको बुट्टा, यो बेलौटीको बुट्टा, यो चाहिँ टिमरको बुट्टा। यी हेर्न सक्नुहुन्छ साथीहरू, यी यति फले है त। मेरो मम्मी
ल यसरी काँडमै छोप्न पर्ने भयो, धेरै भयो।
खस्यो। यो साथीहरू मेरो बिजोग साथीहरू, यी देख्न सक्नुहुन्छ तिते करेला। मेरो ममलाई चाहिँ हेर्न सक्नुहुन्छ, यी दुलोभित्र खोज्दै बिजोग छ जिन्दगी।
यहाँ यति फल्यो यति फल्यो सबै कुहियो यसमा।
हेर्न सक्नुहुन्छ साथीहरू, मेरो मम चाहिँ यति तिते करेला बोकेर आइसक्नु भएको छ साथीहरू, हेर्न सक्नुहुन्छ
ओहो यी कुहिएको पनि छ यी।
यो साथीहरू। मम्मी अब के गर्नुहुन्छ यो तिते करेला?
यो अब माथि फुपू पुसैलाई दिन पर्यो अलिकति, अलिकति तलतिर तारा बहिनीलाई दिन पर्यो।
अँ अँ
अनि अरू त खासै त्यस्तो तिते करेला खाने छैनन्, अलिकति उता उता आन्टीलाई दिन पर्यो।
अँ
अनि बाँकी रहेको आफू खाने। अनि यसलाई बोफाएर चिरेर सुकाउन पर्छ।
ल ठिक छ, ल ठिक छ।
सुकौती बनाएर राखेपछि पछि तिते करेला सकेको बेला आफूलाई खान मन लाग्छ नि, त्यो टाइममा खान मिल्छ।
बुझ्नुभयो साथीहरू मम्मीको कुरा। अनि खाने भए चाहिँ
तर मान्छेले चाहिँ बजारमा लगेर बेच्छन् साथी हो, म चाहिँ बाँडेर सक्छु।
ए खाने भए चाहिँ सम्पर्क गर्नु होला है त। यी छवटा फलिरहेछ अझै,
अझै फलिरहेछ, अझै छ, ठुलो ठुलो मात्र टिपेको।
सानो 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 चाहिँ धेरै फलिरहेछ अझै पनि छ।
अझै यहाँ काँक्रा पनि छ। यहाँ कहाँ टिपेर छ भने टिपेको
काँक्रा पनि छ नि। अँ टिपे। ओ साथीहरू मैले काँक्रा नदेखेको नि त्यहाँ। खोइ।
एउटा ठुलो चाहिँ हिजो टिपेर सबैलाई साना साना गरेर माथि तल आन्टीहरूलाई सबैलाई गरेर खाएको हो। अनि दुईवटा चाहिँ अस्ति बिजमा अचार बनाइयो। यो चाहिँ सबसे सानो बसेको यो यति नै हो।
अँ
अब फल्यो भने त खाने हो, तर यो झालै काटेर फालिन्छ अनि सिद्धिन्छ। अब यसमा मुला रोप्नुपर्छ, साग रोप्नुपर्छ।
यहाँ पनि फल्यो कि साथीहरू। अब फल्न त फल्यो कि, फल्नलाई फुलहरू पनि लगाइरह, तर के गर्ने, मम्मीले चाहिँ के भन्दै हुनुहुन्छ भन्दा यो यहाँ चाहिँ यो ठाउँमा चाहिँ मुला रोप्ने अरे, त्यही भएर चाहिँ यो सबै काटेर फालेर मुला रोप्ने रे, त्यही भएर अब काँक्रा चाहिँ त्यति लास्ट रे।
यो चाहिँ फेरि रोपेको होइन,
नबेरो साथीहरू, नरोपेको यत्तिकै उम्रेको होइन।
यत्तिकै उम्रेको हो। तर रोपेको चाहिँ सबै मऱ्यो फेरि। तल पनि रोपेको थिएँ, यता माथि रोपेको थिएँ, सबै रोपेको सबै किराले काटेर मऱ्यो। यो नमेरो उम्रेको चाहिँ फल्यो, खाना भयो।
ल है त साथीहरू, अरू पनि म देखाउँदै गर्छु। अब चाहिँ यति होला है टिप्ने।
अनि के हो, अब यो साग काट्न आउने हो।
अहिले चाहिँ यो काट्न आउने अरे, अनि मुलाहरू पनि रोप्यो भने चाहिँ देखाउँछु। अब के भन्नुहुन्छ मम्मीले, मम्मीको मुड अनुसार है त, मुला रोप्यौँ भने चाहिँ देखाउँछु।
उहाँ तलतिर रोप्न पर्छ होला सायद।
तलतिर रोप्ने नि भन्दै हुनुहुन्छ। अब खै मम्मीलाई कता कता मन लाग्छ। अब सायद आज चाहिँ यहाँ चाहिँ खन्ने यो काट्ने चाहिँ हुँदैन होला साथीहरू, किनभने यिनीहरू छन् रे, मम्मीलाई माया लाग्यो रे यिनीहरूको, त्यही भएर नफाल्ने नि भन्दै हुनुहुन्छ। रोप्यो भने चाहिँ देखाउँछु, नत्र यति नै हुन्छ होला।
हेर्दै गर्नुहोला है त साथीहरू। हेलो बजे,
हाई।
सन्चै हुनुहुन्छ? यहाँ चाहिँ हाम्रो एकदम फन्नी फन्नी बजे बजे मेराहरू बजे रिसाउनु किन हो? ए मम्मीको फेरि मुड चल्यो साथीहरू, फेरि उहाँ मुला रोप्ने रे साथीहरू, गाह्रो छ। अब चाहिँ कोदालो हँसिया बोकेर जाँदैछु म, जानुपर्ने भयो। अब मम्मीले भनेपछि त सक्यो साथीहरू होइन। जनताहरू यहाँले नि खन्नुहुन्छ अरे। अनि मुला रोप्ने चाहिँ साथीहरू यहाँ हो। अब यत्रो खन्नुपर्ने छ, चराहरू त्यहाँ आएर गाह्रो छ। यो चाहिँ हामी काठमाडौँबाट आएर मात्रै रोपेको हो कि, काठमाडौँबाट आएको 2-3 दिनपछि हो क्या रोपेको, अनि त्यत्रो भइसकेछ। अनि त्यहाँ चाहिँ किन रोपेको भन्दा पहिला नै हामी आउने बेला चाहिँ त्यहाँ चाहिँ मकैहरू चाहिँ हल्का खाने भइसकेर नि मम्मीहरू खाँदै हुनुहुन्थ्यो कि, अनि हरियो मकै, अनि त्यही भएर चाहिँ त्यहाँ खाली भएको थियो, त्यही भएर चाहिँ त्यहाँ खाली भएको बेला रोपिहालौँ भनेर रोपेको। यता चाहिँ यो सबै खनेर मुला रोप्नुपर्ने छ। यी भाउजू भडाइ, अब भडाइ आएपछि सबै काम सकिनेवाला छ। साजन हेलो हेलो गरिदिउ न,
हेलो।
सन्चै छौ? के गर्न आयो तिमी?
काम गर्न।
के काम गर्न? रोकेर भन न, के काम गर्न?
खन्नाको।
के खन्ने? किन खन्ने? अनि यहाँ के रोप्ने भनेर? यहाँ के रोप्ने हो रे?
थाहा छैन।
ए भरै थाहा छैन रे। ऊ अर्को नि आउनु भयो, खेताला धेरै छन् साथीहरू, सकिनुभयो एकैछिनमा। जनताहरू देख्न सक्नुहुन्छ होला।
भयो।
ऊ
कताबाट जाने हो र?
कताबाट जाने? ऊ हतार भइसक्यो उहाँलाई चाहिँ, सब भ्याउनुहुन्छ काम भन साजन।
ए, यताबाट जाने हो।
हिँड्नुभयो काममा, सब सक्नुहुन्छ अब।
Bye bye, tata, good night.
by by रे, Good night पनि भइसक्यो उहाँलाई चाहिँ। ऊ एकैछिनमा मुड स्विङ हुने मान्छे, अघि भर्खर नरोप्ने रोप्ने रोक्ने रोप्ने नरोप्ने रोप्ने नरोप्ने, तर अघि नै भन्नुभएको रे तल चाहिँ छर्ने भनेर, तर चाहिँ मैले चाहिँ बुझेँ दुइटै ठाउँमा नछर्ने, गाह्रो छ साथीहरू।
छैन भनेको त तेरो टाउको।
ल है त देखाउँदै गर्छु म। हाम्रो भाउजू चाहिँ दाँत उकल्न थालिसक्नु भयो है त, मम्मी पनि।
ओए, यहाँ छ, यहाँ छ करेला।
तान्नु तान्नु। हाम्रो भाउजूको बल पुगेन है साथीहरू। या ए बाहुबली।
ल है त साथीहरू, हाम्रो बिजोग हेर्न सक्नुहुन्छ।
हाम्रो खनाइ।
हाम्रो खनाइ बिजोग पारामा होइन, गाह्रो छ। ल है त साथीहरू, मुला रोपेर भ्याइयो, हेर्न सक्नुहुन्छ। यी हाम्रो भाउजू बस्नु भएको छ। हेलो मम्मी चाहिँ यतै के के गराउनु भयो। यो चाहिँ पहिला रोपेको मुला, अनि यता चाहिँ फेरि रोप्यो हामीले। माथि हेर्न सक्नुहुन्छ। ल है त साथीहरू, अब हामीले यो पातालाई चाहिँ बाई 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 है त। हामी चाहिँ माथिल्लो पातातिर लाग्यौँ साथीहरू। हामी चाहिँ तल्लो पाटादेखि उपल्लो पाटा आइसक्यौँ। अब यो नि खन्न पर्ने हुन्छ साथीहरू। भाउजू चाहिँ खन्न स्टार्ट गरिसक्नुभयो। ल है त साथीहरू, ए मम्मी चाहिँ यता हुनुहुन्छ। अहिले भेटौँला साथीहरू है त।
ल है त साथीहरू, हामीले चाहिँ पाता खनेर पनि भ्याइसक्यो। अहिले चाहिँ घर पनि आइसके। अनि हामीले पाता खान्दा खान्दै चाहिँ पानी पर्यो, त्यही भएर मैले भिडियो बनाउन पाएन। हामीले चाहिँ तल माथि पाता खन्यो, माथिकोमा चाहिँ केही पनि छरेको छैन, खनेर मात्र राखेको छ। एक दुई दिनपछि केराउ रोप्ने अरे, छेउको साइडमा खनेको छ। अनि बिचको साइडतिर चाहिँ एक दुई दिनपछि चाहिँ खनेर अनि त्यसपछि चाहिँ मुला रोप्ने भन्ने हुन्थ्यो मम्मीले। अब त्यही हो साथीहरू, तलकोमा चाहिँ मुला छर्यो रोप्यो। आजको लागि यति नै। भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला है त साथीहरू। आजको लागि यति नै, बाई बाई।